आज बिहान म उठ्दाखेरि उठेर जब दैलो खोलेँ, मैले एउटा कागजको टुक्रा देखेँ। त मैले यसो हेरेर खोलेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा चिठी लेखेको रहेछ। त्यो चिठीमा चाहिँ माने यस्तो प्रकारको लेखेको रहेछ, ए रोशन गिरी, तँ अनि तेरो पार्टीले जसरी सुभाष घिसिङलाई पहाडबाट खेदेको थियो, तेरो अनि तेरो पार्टीको नेताहरूलाई पनि त्यही अवस्था हुनेछ। सुभाष घिसिङको पनि पत्नी मरेपछि उसको लासलाई पहाडमा भित्राउन दिएन। त्योहरूले जस्तो अत्याचार गरेको थियो त्यही अब हुनेछ। यदि तँ दार्जिलिङ आउने चेष्टा गरिस् भने तेरो घर जलाइदिनेछु अनि तेरो प्राण हानि पनि हुन सक्नेछ। तँलाई यो चेतावनी हो दार्जिलिङको जनता भनेर यस्तो प्रकारको चिठी लेखेको छ। अनि त्यो दैलोमा निम्बु, धुपहरू, चामलहरू, किसिम हातको छापहरू, आलुहरू राखेर यस्तो प्रकारको डराउनुलाई गर्दैछ। सबैलाई थाहा छ म यहाँ घरमा एक्लै आमा छु। यस्तो प्रकारको काम गरेर चाहिँ मलाई डराउनु अर्थात् त्यो मेरो छोराहरूलाई मेरो मार्फत चाहिँ उनीहरूलाई चाहिँ धम्काएको हुनसक्छ यो होइन। यस्तो प्रकारको डर र यो प्रकारको उनीहरूलाई के को डर भयो कि बा आएर उनीहरूले पो सत्ता हटाउँछ कि के कसो त्यस्तो होला, म जान्दिनँ। यो पोलिटिकल उसमा मेरो केही उयो पनि छैन यस्तो। तर मलाई एउटा बुढी मान्छे म लाई यस्तो प्रकारको आतङ्क गरेर यो घर जलाइदिन्छु, यो यस्तो प्रकारको गर्छु भन्नु चाहिँ तिनीहरूले कहाँबाट यस्तो प्रकारको गर्दैछ। मलाई आतङ्क फैलाएको होला यो घर छर्छ यो बुढीले भनेर म चाहिँ डराउने मान्छे होइन। यो न मेरो पोलिटिक्समा केही छ न केही छ। यस्तो प्रकारको चाहिँ किन गर्दैछ तिनीहरूले? बाँच्नु दिँदैन यहाँ। यो के हो? यस्तो यस्तो हुन्छ यो दार्जिलिङमा? मैले के भुल गरेको छु? मेरो छोराले के भुल गरेको थियो? गोर्खाल्यान्डमा आएको थियो होइन? गोर्खाल्यान्डमा यस्तो प्रकारको हो। अहिले के गर्दैछ? पहाडमा शान्ति छ? आतङ्क फैलाउँदैछ, दुनियाँलाई पक्रिँदैछ। उनीहरूले के गरेको थियो? सबैजनाले एउटै माग गरिराखेको थियो त। आज त्यही केस लागेको तिनीहरू अरूहरू को को पार्टी के कसो भन्नु चाहदिनँ, कसैको नाम पनि जान्दिनँ। यो उसमा फिल्डमा छुइनँ पनि म सिनियर सिटिजन हो। मलाई यस्तो प्रकारको आतङ्कहरू फैला गरेर देखाएर चाहिँ डराउने धम्काउने काम गर्थ्यो। यसको लागि चाहिँ इन्साफ माग्छु। अरू के भन्नु, यति नै हो। मेरो घरको चाहिँ पुलिस प्रशासन होस्, सबैजनाले यो घरको चाहिँ रखवाली गरिदिनुपर्छ।
यो घर तिम्रो घर हो, रोशनको होइन।
यो मेरो म अनि मेरो हस्बेन्डले बनाएको घर हो। यो घर रोशन गिरीले बनाएको पनि होइन। ऊ रोशन गिरी यहाँको छोरा हो, तर यस्तो अहिले ऊ छैन, कोही पनि छैन। न उनीहरूसँग मेरो माने केही जोगाजोग छ न केही छ। उनीहरू कहाँ बसेको छ के छ। यो बुढी मान्छेलाई यस्तो प्रकारको गरेर यो के देखाउनु चाहेको?
यो जिउँदैछ कि मरेको छ हामीलाई थाहा पनि छैन भनेर।